विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरुष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बग्दै कलकलिति अरुण वरुणले शोभा बढाए अति। उड्दै चञ्चल चिरभिरी चरीहरू छाए गगनमा कति। मनमा मिल्छ अनन्त शान्ति तनका पीडा सबै बिर्सिने। माता श्री मनकामना सकलकी कल्याण हुन् गर्दिने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। बोलो भागवत भगवान की, कृष्ण कन्हैया लाल की। अकारण करुणा वरुणालय जगत नियन्ता जगत रक्षक भक्तवाञ्छा कल्पतरु तडिज्योति विनिन्दित पीताम्बरधारी प्रभु श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण यस भागवत कथा श्रवण गर्न भनेर उपस्थित हुनुभएका सम्पूर्ण धर्मप्रेमी भक्तजनज्यूहरू, भगवान श्रीहरिका असीम अनुकम्पाले भक्तिको प्रेरणाले प्रेरित भएका भक्तजन, हामी यस श्रीमद्भागवत सत्संग श्रवण गर्न भनेर उपस्थित भएका छौँ। आउनुहोस्, मनवाणी चित्तलाई पवित्र बनाउनका निमित्त भगवानको मधुर सङ्गीतको आनन्द लिउँ। सङ्गीतकारहरू त कोही हुनुहुन्न, त्यसैले सबैले ताली बजाउँदै आफै भजन गाउँ है त। बोलो भक्तवत्सल भगवानको। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण
राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण
राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण
राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
बोलो कृष्ण कन्हैया लाल को। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सत चित र आनन्द स्वरूप हुनुभएका, सत्य पनि हुनुहुन्छ हैन, सत्य चित्तको हुनुहुन्छ, सत चित र आनन्द स्वरूप हुनुभएका, जसले विश्वको उत्पत्ति गराउनु भएको छ, पालन गर्नुहुन्छ र अन्तिममा संहार पनि जसले गराउनुहुन्छ, जसको स्मरणले पनि तीन प्रकारका तापहरू नाश हुने गर्दछन्। तापत्रय विनाशाय, तीन प्रकारका ताप जसको स्मरणले विनाश हुने गर्दछ। तीन प्रकारको ताप भनेको, अब ताप भनेको के हो? ताप भनेको कष्ट हैन। ताप्नु, धेरै गर्मी हुँदाखेरि तापिन्छ नि, गर्मीको बेलामा आगोको छेउमा गयो भने पनि तापिन्छ, कष्ट हुन्छ नि त। ताप भनेको कष्ट। तीन प्रकारको कष्ट हुन्छ हामीलाई जम्मा। हेर्नुहोस् है, मलाई त कति धेरै चिन्ता छ, कति धेरै पीडा छ, हजारौं पीडाहरू छन् भनेर भन्छौँ नि हामी। तर जम्मा तीन प्रकारको ताप हुन्छ। के के हो त भन्दा आदिदैविक ताप, आदि भौतिक ताप र आध्यात्मिक ताप। आदिदैविक ताप भनेको दैविक प्रकोपबाट हुने ताप, आध्यात्मिक ताप भनेको भौतिक सुख सुविधाबाट वञ्चित भएर हुने ताप, र आध्यात्मिक ताप भनेको आफूबाट भएका गल्तीका कारण हुने ताप। यी तीन प्रकारका तापहरू जसको स्मरणले गर्दा विनाश हुने गर्दछ, त्यस्ता भगवान श्री कृष्णलाई हामी नमस्कार गर्दछौँ। बोलो कृष्ण कन्हैया लालको। समादरणीय भक्तजन, हामी भागवत श्रवण गर्न भनेर उपस्थित भएका छौँ। अब ठुलो ठुलो पुराणहरूमा त भजन कीर्तन सुन्न पनि जान्थ्यो होला हैन, भागवत सुन्न नगइकन। अब यहाँ त केही छैन, न कीर्तन छ न कोही कलाकारहरू छन्। हामी मात्र भागवत श्रवण गर्न भनेर आएका छौँ, कथा श्रवण गर्न भनेर यहाँ उपस्थित भएका छौँ। भागवत कथा त श्रवण गर्ने, तर यदि भागवत भनेको के हो भन्ने कुरा हामीले बुझिएन भने भागवत श्रवण गरेको कुनै फल प्राप्त हुँदैन। भागवत भनेको के हो त? किन जताततै भागवत लागिरहन्छ? कहिले पल्ला घरमा भागवत लागिरहेको हुन्छ, 7 दिन पछाडि तल्ला घरमा भागवत लागिरहेको हुन्छ, होइन त? भागवत सबैतिर, शिवपुराण लाग्न सक्छ, देवी भागवत लाग्नुपर्ने होइन, 18 पुराणहरू छन्।
तर भागवत मात्र किन लाग्छ त? सबैतिर भागवत मात्र लागिरहन्छ। यो भागवत भनेको के हो त्यो हामीले जान्न जरुरी छ। किनभनेदेखि हामीले सानो बालकलाई स्कुलमा पठाउँछौँ नि, भर्खर स्कुलमा पठाउँछौँ पढ्नलाई भनेर। अब त्यो बालकलाई पुरै पुस्तकको बारेमा भनौँ भने बुझ्छ त? बुझ्दैन नि। कुनै कथाको 9-10मा पढाइने कथाको बारेमा एकमा पढ्ने विद्यार्थीलाई पढाउँदा बुझ्छ? बुझ्दैन। हामीले सुरुदेखि पढाउनुपर्छ। ABCD क ख ग घ नपढाई उसले शब्द नै बुझ्दैन। त्यस्तै भागवत भनेको के हो त्यो कुरा बुझेन भनेदेखि हामीले भागवतको महत्व बुझ्न सक्दैनौँ। भागवत भनेको के हो त? भाति सर्वेषु लोकेषु गीयते नारदादिभिः वर्तते सर्वशास्त्रेषु तरन्ति भवसागरात्। भाति सर्वेषु लोकेषु, सबै लोकमा जसको वर्णन गरिएको छ। गीयते नारदादिभिः, नारद आदि विशिष्ट श्रेणीका ऋषिमुनिहरूका मुखारविन्दबाट जुन ग्रन्थ गाइएको छ, गान गरिएको छ। वर्तते सर्वशास्त्रेषु, जति पनि शास्त्रहरू छन् ती सबै शास्त्रहरूमा जसको वर्णन गरिएको छ। र अन्त्यमा तरन्ती भवसागरात, जसले यो भवसागरबाट पार तार्ने काम गर्दछ त्यो हो श्रीमद्भागवत। भागवत भनेको एउटा प्रेम ग्रन्थ हो। प्रेम भनेको के हो त? अनेक प्रकारको प्रेमहरू हुन्छ नि त। बाबुआमाले छोराछोरीलाई गर्ने प्रेम, छोराछोरीले बाबुआमालाई गर्ने प्रेम, एउटा शिक्षकले विद्यार्थीलाई गर्ने प्रेम, हैन? अनेक प्रकारको प्रेम हुन्छ। तर यो भागवतले भगवानसँग प्रेम गर्न सिकाउँछ, भगवानसँग सिधै कनेक्सन गराउँछ श्रीमद् भागवतले। बाटोमा कतैतिर नगइकन सिधै भगवानसँग कनेक्सन गराउँछ। त्यसैले यो भागवतले भगवत प्राप्ति गराउँछ, भगवानसँग विलीन गराउँछ, भगवानमा गएर हामीलाई विलीन गराउँछ भागवतले। भागवतका अनेक महत्वहरू छन्। धेरै पुराणहरूले महत्व गान गरेका छन् भागवतको। किनभनेदेखि आफ्नो बखान आफूले गर्नु हुँदैन, होइन त? अरूले तपाईँ भनिदियो भने पो राम्रो, त आफूले म पाइ भनेर हुन्छ त? अरूले केही भनेको छैन, तर आफूले चाहिँ मैले यो गरेको छु, मैले त्यो गरेको छु, मलाई यस्तो भयो उस्तो भयो भनेर कहिल्यै भन्नु हुँदैन। त्यसैले भागवतले पनि आफ्नो बखान गरेको छैन। भागवतको महत्व जुन महात्म्य छ श्रीमद् भागवतमा दुईटा महात्म्य छ। हामीले जम्मा एउटा महात्म्य सुन्छौँ, पद्म पुराणबाट जुन महात्म्य लिइन्छ त्यो महात्म्य चाहिँ हामीले सबैतिर सुनेका हुन्छौँ। तर भागवतमा दुईटा महात्म्य छ। सबैभन्दा सुरुमा पद्म पुराणबाट लिएको महात्म्य छ र अन्तिममा स्कन्द पुराणबाट लिएको महात्म्य छ। स्कन्द पुराणले पनि भागवतको महत्व गाएको छ, त्यो हामी फेरि सुन्नेछौँ स्कन्द पुराणको। आज हामी पद्म पुराणबाट लिएको जुन श्रीमद् भागवतको महात्म्य छ त्यो श्रवण गर्नेछौँ। बोलो भक्तवत्सल भगवानको, आजको आनन्दको। यो श्रीमद् भागवत महापुराण शौनक आदि 88,000 ऋषि मुनिहरूलाई सूतजी महाराजले श्रवण गराउनुहुँदैछ। शौनक आदि मुनिहरू 1000 वर्षमा पूर्ण हुने यज्ञ गरिरहनु भएको थियो। अब 1000 वर्षमा कसरी यज्ञ पुरा हुन्छ त? मनुष्यको आयु कति हुन्छ? कति हुन्छ मनुष्यको आयु? 100 वर्ष। 100 वर्षभन्दा बढी बाँच्छ त? कोही बाँच्दैन नि त, कोही कोही एक दुईजना। तर मनुष्यको पूर्ण आयु भनेको 100 वर्ष हो। 100 वर्ष यदि आयु हो भनेदेखि 1000 वर्षसम्म पूर्ण हुने यज्ञ चाहिँ कसरी भयो त? 1000 वर्षसम्म बाँच्दै बाँचिँदैन भने कसरी यज्ञ पूर्ण हुने हो त? अब हजुरबाले यज्ञ थाल्नुभयो, सुरु गर्नुभयो, हजुरबाले यज्ञ गर्दै जानुभयो, गर्दै जानुभयो र अब जब हजुरबाको मृत्यु भयो त्यसपछि बुबाले यज्ञ गर्नु, त्यही यज्ञलाई अगाडि बढाउनु भयो। बुबाको मृत्यु पछाडि छोराले त्यही यज्ञलाई अगाडि बढाउनु भयो। हो यसरी यसरी हजुरबा छोरा गर्दै गर्दै यो यज्ञ 1000 वर्षमा पूर्ण हुने यज्ञ। यो 1000 वर्षमा पूर्ण हुने यज्ञ शौनकादि 88,000 ऋषिमुनिहरूले गरिरहनु भएको थियो। त्यही समयमा त्यहाँ सुतजीको आगमन भयो। सुतजी आउनुभयो। सुतजी महाराजलाई आसनमा विराजमान गराएर शौनकादि मुनिहरूले सुतजीसँग प्रश्न गर्नुभयो र त्यो प्रश्नको उत्तर हो श्रीमद्भागवत। शौनक मुनि प्रश्न गर्नुहुन्छ सुतजी महाराजलाई, हे मुनिवर, हजुरले अनेक ग्रन्थहरू जान्नु भएको छ, अनेक शास्त्रहरू पढ्नु भएको छ, हजुर अज्ञान रूपी अन्धकारलाई विनाश गर्ने हुनुहुन्छ। जुन मनुष्यमाथि अज्ञान रूपी अन्धकार भइरहेको छ, त्यो अन्धकारलाई नाश गर्ने सामर्थ्य गुरुहरूसँग मात्र हुन्छ, हैन? अरू कसैले बत्तीले पनि मनुष्यको जुन दिमागमा अन्धकार बसेको हुन्छ नि, त्यो बत्तीले नाश गर्न सक्दैन। बाहिरको अन्धकार बत्ती बाल्दाखेरि नाश होला, तर मनुष्य भित्रको अन्धकार गुरुहरूले मात्र नाश गर्न सक्नुहुन्छ। त्यसैले हजुरले हामी भित्र रहेको अन्धकारलाई नाश गर्नुहोस्। हामी यो जान्न चाहन्छौँ प्रभु, कुन ग्रन्थको श्रवण गर्दाखेरि, कुन शास्त्रको श्रवण गर्दाखेरि पापमा फसेका मनुष्यहरूको पनि मुक्ति हुन्छ, पापी भन्दा पापी मनुष्यहरूको पनि मुक्ति हुन्छ। सुखदेवजी महाराजले राजा परीक्षितलाई भागवत श्रवण गराउनुभयो। सुखदेवजी महाराजले परीक्षितलाई भागवत नै किन श्रवण गराउनु भयो? अरू ग्रन्थहरू, अरू शास्त्रहरू पनि त श्रवण गराउन सक्नुहुन्थ्यो, तर त्यो भागवत नै किन श्रवण गराउनु भयो? नारद मुनि जो एक ठाउँमा बस्नुहुन्न थियो, उहाँले कसरी भागवत श्रवण गर्नुभयो? नारद मुनिले पनि भागवत श्रवण गर्नुभएको छ सनकादि मुनिहरूका मुखारविन्दबाट। नारद मुनिले कसरी भागवत श्रवण गर्नुभयो र भागवत नै किन, अरू शास्त्रहरू किन श्रवण गर्न सक्नु भएन, भागवत नै किन श्रवण गर्नुभयो? सुतजी महाराज भन्नुहुन्छ, हे गुरुवरहरू, जब सुखदेवजी महाराजले राजा परीक्षितलाई भागवत श्रवण गराउन सुरु गर्नुभयो, भागवतको महत्व भन्नुहुँदैछ है। जब सुखदेवजी महाराजले भागवत श्रवण गराउनु हुँदै थियो, त्यही समयमा देवताहरू अमृतको घडा लिएर त्यहाँ उपस्थित हुनुभयो। देवताहरू आएर सुखदेवलाई भन्नुहुन्छ, गुरुवर, हजुर परीक्षितको मृत्यु नहोस्, परीक्षित अमर हुन् भन्नका निमित्त परीक्षितलाई भागवत श्रवण गराउनु हुँदैछ। यो अमृत हजुर लिनुहोस् र परीक्षितलाई यो अमृत खुवाइदिनु र जुन भागवतामृत छ त्यो भागवतामृत हामीलाई प्रदान गर्नुहोस्। हामी भागवतामृत श्रवण गर्छौं र यो अमृत चाहिँ परीक्षितलाई खुवाइदिनु। परीक्षित मर्दैन, अमर हुन्छन्, कहिल्यै मर्दैन। सुखदेवजी महाराजले देवताहरूलाई गाली गर्न लाग्नुभयो। क्व सुधा क्व कथा लोके क्व काछ क्व मणिर्महान ब्रह्मरातो विचार्यैवं तदा देवाञ्जहासः। क्व सुधा क्व कथा लोके, यो मैले जुन सुनाउन लागेको भागवत कहाँ छ र तिमीहरूको यो सुधा, सुधा भनेको अमृत, यो अमृतसँग मैले सुनाउन लागेको भागवत बेच्न लागेको, किन्न लागेको तिमीहरूले। यो अमृत भनेको एउटा सिसा हो र मैले जुन भागवतामृत प्रदान गरिरहेको छु यो भनेको मणि हो। मणि र सिसाको कुनै तुलना छ त? छैन नि त। मणि भनेको कहाँ हो र सिसा भनेको कहाँ हो?
त्यस्तै मैले जुन सुनाउन लागेको श्रीमद् भागवतामृत छ त्योसँग तिमीहरू अमृतलाई दाज्न खोज्छौ, तिमीहरूलाई म यो प्रदान गर्दिन भनेर अनेक प्रकारले गाली गरेर खेदाइदिनु भयो। अब 7 दिनसम्म शुकदेवजी महाराजले परीक्षितलाई भागवत श्रवण गराउनु भयो र परीक्षितको मुक्ति भयो। त्यो देखेर ब्रह्माजी पनि आश्चर्यचकित हुनुभयो। यो अमृत ल्याउँदाखेरि शुकदेवजीले खेदाइदिनु भयो देवताहरूलाई, यो कस्तो चाहिँ रहेछ श्रीमद् भागवत भनेर तराजुमा जोख्नुभयो। एकातिर भागवतलाई राख्नुभयो र अर्कातिर सम्पूर्ण शास्त्रहरू, जति शास्त्रहरू बनेका थिए सबै शास्त्रहरूलाई अर्कातिर राख्नुभयो। र त्यो श्रीमद् भागवत जुन थियो त्यो चाहिँ भारी भएर तल झऱ्यो। कुनै शास्त्रहरूसँग पनि तुलना गर्न सकिँदैन श्रीमद् भागवतलाई। त्यस्तो महत्व छ श्रीमद् भागवतको। सूतजी महाराज भन्नुहुन्छ, शौनकजी महाराज प्रश्न गर्नुहुन्छ, हे प्रभु, नारद मुनि जो यत्र तत्र डुलिरहनुहुन्थ्यो, एक ठाउँमा बस्न सक्नुहुन्न थियो। नारद मुनि एक ठाउँमा बस्न सक्नुहुन्न थियो। हावाको झोका सँगसँगै नारद मुनि पनि उडिरहनुहुन्थ्यो। जसरी हावा चलिरहन्छ त्यसरी नै नारद मुनि पनि उडिरहनुहुन्थ्यो। तर त्यस्ता नारद मुनिले पनि भागवत कसरी श्रवण गर्नुभयो? सनकादि मुनिहरूले नारद मुनिलाई भागवत कसरी श्रवण गराउनु भयो भनेर शौनकजी महाराज प्रश्न गर्नुहुन्छ। बोलो भक्तवत्सल भगवानको। आमाहरूलाई निन्द्रा लागे जस्तो छ। निन्द्रा लाग्यो? अलिअलि उङ्न उङ्न खोज्दै हुनुहुन्छ होला। त्यता निदाउनु भयो भने फेरि मलाई पनि निन्द्रा लाग्ला नि त। कृष्ण कन्हैयालालको। सूतजी महाराज भन्नुहुन्छ, हे राजन, एकदा हि विशालायां चत्वार ऋषयो मला सत्संगार्थं समायाता ददृशुस्तत्र नारदम्। एक दिनको कुरा हो, विशालापुरीमा बद्रिकाश्रममा सनकादि मुनिहरू, सनकादि भनेका सनक, सनन्दन, सनातन र सनत कुमार, ब्रह्माजीका चार पुत्र, पहिलो सन्तान, पहिलो सृष्टि सनकादि मुनिहरू बद्रिकाश्रममा सत्संग गर्नका लागि भनेर जानुहुँदै थियो। सत्संग गर्नका लागि भनेर बद्रिकाश्रममा सनकादि मुनिहरू जानु हुँदै थियो। त्यही समयमा नारद मुनिलाई देख्नुभयो। नारद मुनि हस्याङ फस्याङ गर्दै कुद्दै कुद्दै सनकादि मुनि भए ठाउँमा आउनुहुँदै थियो। सनकादि मुनिले प्रश्न गर्नुभयो, हे भाइ, नारद मुनि दशौं पुत्र हुनुहुन्थ्यो। सनकादि मुनिहरू पहिलो पुत्र र नारद मुनि ब्रह्माकै दशौं पुत्र मानस पुत्रमा हुनुहुन्थ्यो। त्यसैले नारद मुनि त भाइ पर्नुभयो। सनकादि मुनिहरू प्रश्न गर्नुहुन्छ, हे मुनिवर, तपाई यसरी हस्याङ फस्याङ गर्दै कहाँ जानुहुँदैछ? कथम ब्रह्मन् दिनमुखं कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। हे मुनिवर, यो मलिन अनुहार बनाएर तपाई कहाँ जानुहुँदैछ? यस्तो चिन्ताले आतुर भएर, चिन्तातुर भनेको चिन्ताले आतुर भएर, चिन्तित भएर कहाँ जानुहुँदैछ र कहाँबाट आउनु भएको भनेर यसरी कुमारहरूले नारद मुनिलाई प्रश्न गर्नुभयो। नारद मुनि भन्नुहुन्छ, प्रभु, अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। हे गुरुवर, म पृथ्वीमा भ्रमण गरिरहेको थिएँ, पृथ्वीको अहिले हाल खबर के छ भनेर बुझ्नका निमित्त पृथ्वीमा भ्रमण गरिरहेको थिएँ। धेरै ठाउँहरूमा पुगे, पुष्कर गए, प्रयाग गए, काशी गए, गोदावरी गए, हरिक्षेत्र गए, कुरुक्षेत्र गए, श्रीरङ्गम गए, सेतुबन्धम गए, अनेक तीर्थहरूमा गए। म अनेक तीर्थहरूमा पुगे, अनेक देवालयहरूमा पुगे, तर कलिरूपी दावानलले सम्पूर्ण पृथ्वीलाई ध्वस्त बनाइसकेको रहेछ। दावानल भनेको के हो? त्यो जंगलमा रुखहरू घोटिएर जुन आगो लाग्छ, त्यो आगोलाई कसैले निभाउन नि सक्दैन, त्यसले पुरै जंगलै सखाप पार्छ नि, होइन त? त्यो जंगलहरूमा जुन आगो लाग्छ त्यसले पुरै जंगल सखाप पार्छ। त्यस्तै कलिरूपी दावानलले सम्पूर्ण पृथ्वीलाई घेरिसकेको रहेछ। सत्यम नास्ति तपः शौचम दयादानम न विद्यते। कतै सत्य छैन, सत्यम नास्ति, सत्य छैन, तपस्या कसैले गर्दैन, शौचम शुद्धता कसैमा छैन, दयाको भावना कसैले राख्दैन, दान कसैले गर्दैन। मनुष्यहरूको एकमात्र के लक्ष्य हुन्छ भनेदेखि उदरम भरिणो जीवा, भुँडी भर्ने मात्र काम हुन्छ, हैन? अहिले सबैजना भुँडी भर्न मात्र लागेका हुन्छौँ हामी। कोही सत्य बोल्दैनौँ, कसैमा शौच छैन, कसैमा पवित्रता छैन, कसैमा दयाको भावना छैन, कसैमा दान गर्नुपर्छ भन्ने भावना छैन। हाम्रो एकमात्र लक्ष्य के हुन्छ? खानु। किन कमाउने? खानको लागि कमाउने। पेट नभएको भए कसैले कमाउँथ्यो त? कमाउँदै कमाउँदैन थियो। र अहिलेका मनुष्यहरूको हिँड्दा पनि अगाडि पेट आउँछ, हैन? खाँदा खाँदा भरिएर हिँड्दा पनि अगाडि पेट आउँछ। मनुष्यको एकमात्र लक्ष्य हुन्छ पेट भर्ने। कलियुगका मनुष्यहरूको एकमात्र लक्ष्य हो पेट भर्ने। मन्दा सुमन्द मतयो मन्द भाग्य युपद्रुता। मनुष्यको बुद्धि पनि मन्द हुन्छ र भाग्य पनि मन्द हुन्छ कलियुगमा। मैले भनेको होइन, यहाँ भागवतमा लेखेको छ। नारद मुनिले सनकादि मुनिहरूलाई भन्नुहुँदैछ, मन्दा सुमन्द मतयो, मनुष्यको बुद्धि पनि मन्द हुन्छ र भाग्य पनि मन्द हुन्छ। बुद्धि अलिक राम्रो छ, भाग्य जस्तो भए पनि बुद्धि अलिक राम्रो छ भने पनि बुद्धिका बलले जीवन निर्वाह गर्न सक्छ। अब बुद्धि मन्द छ, केही न कामको मूर्ख छ, तर भाग्य दह्रो छ भनेदेखि कस्ता कस्ता मूर्ख कहाँ कहाँ पुगेका छन्। राधे राधे। एउटा राम्रो भएको भए त आफ्नो जीवन निर्वाह गर्न सकिन्छ नि त। बुद्धि राम्रो भए बुद्धिका बलले जीवन निर्वाह गर्न सकिन्छ, बुद्धि नभए पनि भाग्य राम्रो भए भाग्यका बलले जीवन निर्वाह गर्न सकिन्छ। तर कलियुगीय मनुष्यहरूको बुद्धि पनि मन्द हुन्छ र भाग्य पनि मन्द हुन्छ। सबैतिर पाखण्डले घेरिएको छ, पाखण्डले घेरिएका छन्। देवानलहरू पनि पाखण्डले, देवालयहरू पनि पाखण्डले घेरिएको छ, तीर्थमा पनि पाखण्ड भरिएको छ। सबैतिर पाखण्ड मात्र छ। जताबाट भए पनि आफ्नो भुँडी भर्नु छ। कताबाट फाइदा हुन्छ, फाइदा बिना कसैले केही गर्दैन। अहिले हेर्नुहोस् है, हो कि नभन्नु त, फाइदा बिना कसैले कसैको राम्रो सोच्दैन। जबसम्म आफ्नो फाइदा हुँदैन तबसम्म कसैले सोच्दैन। सबैतिर पाखण्ड भरिएको हुन्छ। विरक्तहरू पनि सबै हराइसके, पण्डितहरू पनि सबै हराइसके। घरमा कुनै सल्लाह लिनु पर्यो भनेदेखि, घरमा आमा बुबा हुनुहुन्छ, सल्लाह लिनु पर्यो भनेदेखि आमा बुवासँग कसैले सल्लाह लिँदैन। स्यालको बुद्धिदायक, स्याल भनेको नरिसाउनु है, सालो, सालोलाई संस्कृतमा स्याल भनिन्छ। त्यो हामीले भन्ने स्याल होइन नि, फेरि स्याल भनिन्छ। स्यालको बुद्धिदायक, सालोहरूले तपाईँको घरमा यो गर्नु, तपाईँको यो घरमा यो गर्नु भनेर बुद्धि दिन्छन्, होइन? केही घरमा एउटा सानो कुनै कार्यक्रम लाउनु छ भनेदेखि आमा बुवासँग कसैले सोध्दैन। हेर्नुहोस् है, कलियुगमा कसलाई सोधिन्छ? सालोलाई गएर सोधिन्छ। राधे राधे। कन्याहरूले आफ्नो शरीर बेच्न थाल्छन् कलियुगमा। आश्रमहरू पनि सबै नष्ट भएर जान्छ। सबैतिर दुष्टहरू मात्र हुन्छन्, दुष्टहरूले घेरेका हुन्छन्। योगीहरू पनि हुँदैनन्, सिद्धहरू पनि हुँदैनन्। न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः। कतै योगीहरू पनि हुँदैनन्, कतै सिद्धिहरू पनि हुँदैनन्, कोही ज्ञानी हुँदैनन्। कसैले सत्कर्म गर्दैन, कसैले सत्क्रिया गर्दैन। यसरी हेर्दै हेर्दै घुम्दै घुम्दै अति दुखित हुँदै कलियुगीय मानिसहरूको प्रवृत्ति हेर्दै हेर्दै म वृन्दावनका नजिक यमुनाको तटमा पुगेँ। यमुनाको तटमा पुगेपछि मैले एउटा आश्चर्यजनक दृश्य देखेँ। कस्तो दृश्य देखेँ त भन्दा एउटै युवती, भर्खरकी युवती, दुईजना वृद्ध पुरुषहरू लडिरहेका थिए। ती दुईजना वृद्ध पुरुषहरूलाई हेर्दै रोइरहेकी थिइन् र ती तीनजनालाई चाहिँ अनेक नारीहरूले घेरेर बसेका थिए। मैले यसो हेरेँ, अब रोइरहेकी छिन्, गएर यसो मद्दत गरौँ कि जस्तो पनि लाग्यो। तर अब गयो भने के सोच्ले, छोरी मान्छे भएको ठाउँमा कहाँ तिमी बाबाजी आयो भनेर कुट्ने पो हो कि भन्ने सोचेर जान लागेको थिएँ। ती रोइरहेकी युवतीले मलाई बोलाउँदै भनिन्, भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा घहरं परम्। भो भो साधु, हे साधु, एकछिन पर्खिनुहोस् न, एकछिन पर्खिनुहोस् न, मेरो यो जुन चिन्ता छ यो चिन्ताको नाश गरिदिनुहोस्। हजुरको दर्शन मात्रले पनि सबै पापहरू नाश गर्दछन्, मेरो यो चिन्ता पनि हजुर नाश गरिदिनुहोस्।
त्यो
मैले ती देवीको नजिकै गएर भने,
गुरुआमा फोटो गर्न आएको छ त यता आएर हेर्नु त।
हे देवी, तिमी को हौ?
हरायो हरायो फोटो।
यी दुई पुरुषहरू को हुन्? यी कमल जस्ता आँखा भएका नारीहरू को हुन्? तिमी आफ्नो दुःखको कारण मलाई सुनाऊ। अब ती देवीले भन्छन्, हे गुरुवर, मेरो नाम भक्ति हो। यी दुई पुरुषहरू ज्ञान र वैराग्य हुन्, यिनीहरू मेरा छोराहरू हुन् र यी नारीहरू जो छन् यिनीहरू सबै गंगादि तीर्थहरू हुन्। म द्रविड देशमा उत्पन्न भएँ। उत्पन्ना द्रविडे साहं वृद्धिं कर्णाटके गता। म द्रविड देशमा उत्पन्न भएँ, कर्नाटकमा मेरो बाल्यावस्था बित्यो। गुर्जर देशमा गइसकेपछि म वृद्ध भएँ। धन्य वृन्दावन धन्य छ, जहाँ आइसकेपछि म त यौवन, मैले त यौवन प्राप्त गरेँ, तर मेरा यी दुई छोराहरू वृद्धावस्थामै छन्। म वृद्ध भएर मेरा छोराहरू यौवन हुनुपर्ने, तर म चाहिँ यौवन भए, मेरा छोराहरू किन वृद्ध भए? मलाई यसको कारण सुनाउनुहोस्। बोलो भक्तवत्सल भगवानको भनेर यसरी भक्ति महारानीले नारद मुनिलाई भन्नुभयो। नारद मुनि भन्नुहुन्छ, हे भक्ति, तिमी चिन्ता नगर, तिमी त स्वयं भगवान श्री कृष्णकी प्रिया छौ। भगवान श्री कृष्णले अत्यन्त प्रेम गर्नुहुन्छ तिमीलाई। हेर्नुहोस् है, जसको मनमा भक्ति हुँदैन त्यसको मनमा भगवान वास गर्नु हुँदैन। जतिसुकै पूजा गर्नुहोस्, जतिसुकै पूजा गर्नुहोस्, अगरबत्ती बाल्नुहोस्, आरती गर्नुहोस्, नमस्कार गरेर पूजा गरिरहनुहोस्, तर जबसम्म भगवान भक्ति हृदयमा हुँदैन तबसम्म भगवान बस्नुहुन्न। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सबै छ भनेदेखि भगवान कहिले हृदयमा आउनुहुन्न। हामी पनि कहीँ जानु पर्यो भने गाडी भरि छ भनेदेखि, सिट पुरै प्याक छ भने हामी गाडी चढ्छौँ त? चढ्दैनौँ नि। अर्को आउँछ बरु एकछिन पर्खिन्छु भन्छौँ नि। त्यस्तै हाम्रो हृदयमा काम, क्रोध, लोभ, मोह सबैले बास गरिसकेको छ भने भगवान कहाँ आएर बस्नुहुन्छ त? बस्ने ठाउँ नै हुँदैन। अझ गाडीमा एउटा पनि हामीलाई मन नपर्ने व्यक्ति छ भनेदेखि झन् चढ्दैन। गाडीमै परेन, कुनै ठाउँमा हामीलाई मन नपर्ने व्यक्ति बसेको छ भनेदेखि त्यो ठाउँ टेक्दैनौँ हामी, होइन? त्यस्तै हामीले काम क्रोधहरूलाई चाहिँ मनमा राख्यौँ भनेदेखि भगवान कसरी आउनुहुन्छ? त्यसैले काम क्रोधहरू सबै त्याग गरेर भक्तिलाई हृदयमा राख्यौँ भने भगवान आउनुहुन्छ। जबसम्म भक्ति हृदयमा आउँदैनन् तबसम्म भगवान आउनुहुन्न। जहाँ जहाँ भक्ति त्यहाँ त्यहाँ भगवान। नारद मुनि भन्नुहुन्छ, हे भक्ति, तिमी त भगवानकी अत्यन्त प्रिय छ, त्यसैले तिमी चिन्ता नगर, म केही उपाय गरेर ज्ञान र वैराग्यलाई उठाउने प्रयास गर्छु, तिम्रो चिन्ताको नाश गर्ने प्रयास गर्छु। यो कलियुगका कारणले गर्दा भक्ति, ज्ञान, वैराग्य तिनैजना वृद्ध भएर गए। कसैको मनमा भक्ति छैन, कसैले ज्ञान प्राप्त गर्न सक्दैन, वैराग्य त कसैमा पनि हुन सक्दैन। वैराग्य भनेको त्याग गर्नु, त्याग्ने भावना कसैकोमा पनि हुँदैन। कुनै चिजबाट निवृत्त हुनु, त्यो कुरा चाहिँ मैले छोडिदिएँ है, यो चाहिँ म कहिले अपनाउँदिनँ भन्ने यो वैराग्य भाव कसैमा पनि हुँदैन, कसैले गर्नै सक्दैन। ज्ञान कसैले लिन चाहँदैन। अर्धज्ञानी छौँ कि हामी सबैजना अर्धज्ञानी, आदि चाहिँ अलिअलि जानेको छ, आदि जानेकै छैन। राधे राधे। ननिदाउ है, अब एकछिन हो, धेरै होइन, आज अलिक ढिलो ढिलो पनि भयो। हजुर निदाउन थालिसक्नुभयो, अब एकछिन हो, अलिक ढिलो ढिलो पनि भयो, भोलि अलिक छिटै सुरु गर्नुपर्छ। भक्ति कसैको हृदयमा छैन, ज्ञान कसैले प्राप्त गर्न चाहँदैन र वैराग्य त परको कुरा भयो। हामी पूजा कस्तो गर्छौँ हेर्नुहोस् है, तपाईँहरूले गर्ने पूजा म यहाँबाट भन्छु, हो कि होइन? हो र छ भनेदेखि मनमा नै ममा भन्नु, हात नउठाउनु नि फेरि लाज होला। हामी पूजा कसरी गर्छौँ? मन्दिरमा जान्छौँ, मन्दिरमा जान्छौँ अनि फुल परबाट फुत्त फ्यालिदिन्छौँ, होइन? परबाट फुत्त फुल फ्यालिदिन्छौँ। टिका लगेर भगवानको सबै अनुहारभरि लगाइदिन्छौँ, जति टिका छ आफूले बोकेको सबै अनुहारभरि दलिदिन्छौँ। जबसम्म त्यो थालको टिका सकिँदैन तबसम्म हाम्रो पूजा सकिँदैन, होइन त? अनि जल लगेका हुन्छौँ, जल सबै भगवानको शिरदेखि पाउसम्म खनाइदिन्छौँ। जल खनाउने भगवान शङ्करलाई मात्र, अरूलाई जल खनाउने होइन। अनि त्यसपछि खुजुरा लगेका हुन्छौँ, 1 रुपियाँ 2 रुपियाँको डलर। भगवानको जतिवटा मूर्ति छ सबैमा टङरङ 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 गर्दै हामी पैसा चढाउँछौँ। त्यो भेटी चढाएको होइन, त्यसलाई पैसा चढाएको चाहिँ हुन्छ। अब चाहिँ त्यस्तै गर्छ, टङरङ टङरङ गर्छ, ताल परबाट फ्याँक्छौँ पनि, त्यसरी पूजा गर्छ। हामीले पूजा किन गरिन्छ थाहा छ? हामी भगवानलाई टिका किन लगाइदिन्छौँ? हामी जल किन चढाउँछौँ? सुरुमा पूजा गर्नुभन्दा अगाडि भगवानलाई जल चढाउने हो, तर टाउकाबाट होइन, पाउमा चाहिँ जल चढाउने हो। भगवानको जतिसुकै तपाईँ अनुहारमा गएर पूजा गर्नुहोस्, तर भगवानको जुन भाव हुन्छ त्यो पाउमा मात्र हुन्छ। जब नृसिंह भगवानको अवतार भएको थियो त्यस बेला हिरण्यकशिपुलाई मुक्ति दिलाइसकेपछि नृसिंह भगवान एकदमै क्रोधित हुनुभएको छ। हामीले कथा सुनेका थियौँ होइन, पछि अलिक दिन पछाडि हामी सुन्ने पनि छौँ। नृसिंह भगवान एकदमै क्रोधित हुनुभएको थियो। अब क्रोधित अवस्थामा भगवानलाई त खुसी बनाउनु पर्यो।
सबै देवी देवताहरू आउनुभयो, आरती गर्नुहुन्छ, कसैले के गर्नुहुन्छ, कसैले के गर्नुहुन्छ, कसै गरी पनि नृसिंह भगवान शान्त हुनु भएन। माता लक्ष्मी आउनुभयो, छम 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 फाउजु बजाउँदै सोह्र श्रृङ्गार गरेर माता लक्ष्मी आउनुभयो। आरतीको थाली लिएर माता लक्ष्मी आउनुभयो। आरती गर्ने बेलामा अनुहारमा गएर आरती गर्न आँट्नु भएको थियो, नृसिंह भगवानले सिंहको जस्तो आवाज निकालिदिनु भयो। माता लक्ष्मी पनि डराएर भाग्नुभयो। अब केही नलागेपछि सबैजना प्रहलाद भए ठाउँमा जानुभयो। प्रहलादलाई गएर देवताहरू भन्नुहुन्छ, प्रहलाद तिम्रो कारणले भगवानले यो रूप धारण गरेर आउनुभयो, अब भगवानलाई शान्त गराउने काम पनि तिम्रो। प्रहलादले केही गर्नु भएन, सिधै भगवानको पाउमा गएर दण्डवत गर्नुभयो। भगवानको रिस शान्त भयो। त्यसैले भगवानको भक्ति भनेको पाउमा छ, भगवानको पूजा पाउमा गर्ने। अब टीका लाउँदाखेरि कसैले आएर हामीलाई त्यो रातो चन्दन पुरै अनुहारभरि लगाइदियो भने हामीलाई कस्तो लाग्छ, होइन? जल ल्याएर टाउकाबाट खनाइदियो भने, शिरदेखि पुरै खनाइदियो भनेदेखि हामीलाई कस्तो लाग्छ? रिस उठ्छ नि। अगरबत्ती लगेर हामी के गर्छौँ? भगवानको मुखमा घोचिने गरी मुखमा लगेर घुमाउँछौँ। अगरबत्ती मुखमा लगेर घुमाउने होइन, एकचोटि पाउदेखि शिरसम्म सबै घुमाउने नि बाहिर लगेर राख्ने, त्यसको त बास्ना आउने हो नि त। यो बाँसको अगरबत्ती त झन् बाल्नै हुँदैन, बाटेको अगरबत्ती मात्र बाल्नुहुन्छ। बाटेको धुप बाल्न हुन्छ, बाँसको अगरबत्ती बाल्नै हुँदैन। बाँस कतिखेर बाल्छन् थाहा छ नि? कतिखेर बाल्छन् बाँस थाहा छ सबैलाई, म यहाँ भनिरहँदिनँ। त्यसैले बाँस बाल्नु हुँदैन।
टुँ पारेको बेला।
हो, त्यति बेला मात्र बाँस बाल्छ, अरू बेला बाँस बाल्नु हुँदैन वर्ष। अगरबत्तीमा त झन् बाल्नै हुँदैन। यसमा अनेक प्रकारको केमिकलहरू पनि हुन्छ, त्यसले हामीलाई हानि पनि गर्छ। अब यहाँ केही बोलिरहेको बेला अगरबत्तीको धुवाँ आयो भनेदेखि 5 दिनसम्म स्वर बस्छ, त्यतिसम्म कडा हुन्छ, केमिकलहरू हुन्छ। त्यसैले बाटेको धुप मात्र बाल्नुहुन्छ। अब त्यस्तै हामीलाई कसैले अगरबत्ती मुखमा ल्याएर घोच्न खोज्यो भने कति नराम्रो लाग्छ। त्यस्तै हो, भगवानको टीका लगाइदिने भनेको भगवानको श्रृङ्गार गर्ने हो, भगवानलाई चिटिक्क बनाउने हो। हेरौँ हेरौँ जस्तो होइन, आफूसँगै राखौँ जस्तो। भगवानलाई हेरिसकेपछि आफ्नो हृदयमा भगवानको छवि बसोस्, त्यो हो भक्ति। भगवानलाई गएर सुन्दर टीका लगाइदिने, फुल चढाउने, फुल भनेको श्रृङ्गार गर्ने, सजाएर शिरमा कानमा सबैतिर सजाएर फुल लगाउने। अनि अब आयो दक्षिणाको कुरो। सबैजनाको मनमा चाहिँ हुन्छ, दक्षिणा किन चढाउने? भगवानले त त्यो पैसा लिएर आउनुहुन्न, चक्लेट खान आउनुहुन्छ त? आउनुहुन्न नि। दिदी तपाईँले दोकान खोलुन्जेल आउनुहुन्थ्यो? आउनु भएन नि। कुनै दिन आउनुभयो त भगवान चक्लेट खान आउनु भएन। पैसा बोकेर आउनुहुन्छ त? आउनुहुन्न। हामीले पैसा चाहिँ किन चढाउने? त्यो पैसा त भगवानले लानुहुन्न। त्यो एउटा भाव हो। हामीलाई संसारमा सबैभन्दा प्रिय वस्तु के हो? के हो सबैभन्दा मनपर्ने? त्यो बिना हामीलाई हुँदै हुँदैन। बरु आफ्नो ज्यान जेसुकै होस्, तर त्यो चाहिँ चाहिन्छ। के हो त्यो? पैसा हो, पैसा नै हो। सबैभन्दा प्रिय वस्तु भनेको पैसा हो। बरु आफ्नो ज्यानको माया लाग्दैन, पैसाको माया लाग्छ। ज्यानको माया लाग्ने भए 100 किलो 200 किलो भारी बोक्नेहरू किन बोक्थे त? ज्यानलाई जे नै हुन सक्छ नि त, तर पैसाको लागि बोक्छु। अब त्यो नभए पनि भएको छैन, के गर्ने? पैसा बिना अब त सास फेर्न नि मुस्किल भइसक्यो। जेमा पनि पैसा छ, सास फेर्न नि गाह्रो छ। अब सबैभन्दा प्रिय वस्तु भनेको पैसा। हामी भगवानका अगाडि गएर भगवानलाई बिन्ती गर्ने हो, प्रभु मसँग मेरो सबैभन्दा प्रिय वस्तु जुन पैसा हो त्यो पनि मैले हजुरलाई अर्पण गरे है भनेर भगवानलाई भन्ने, भगवानलाई अर्पण गर्ने हो। हामी त ट्याङ्राङ ट्याङ्राङ पार्छौँ, जबरजस्ती चढाउनै पर्छ, यो त नचढाइ हुँदैन भने जस्तो कि। त्यस्तो होइन, भक्तिपूर्वक गर्ने हो। तपाईँले भगवानको पूजा गर्न मन्दिर जानु पर्दैन। मन्दिर जानु पर्दैन भने त घरमा मूर्ति सुर्ती राख्नुपर्ने बनाऊ, फोटो राख्नुपर्ने हो, त्यो नि परेन। मन्दिर पनि नजानु, फोटो पनि नराख्नु, घरमा पूजा पनि नगर्नु।
तर बिहान आफ्नो नित्य कर्म सकेपछि, नुहाइधुवाइ सकेपछि पलेटी मारेर बस्नु, आँखा चिम्लेर, आँखा चिम्लेर बस्नु। सुन्नुहोस् है, कसैको अब कोही सकिँदैन, पूजा गर्न जान सकिँदैन, हिँड्न फिर्न सकिँदैन कुनै कारणवश भने पलेटी मारेर बस्नु, आँखा चिम्म गर्नु, अनि हृदयमा भगवानलाई बसाउनु, बाल गोपाललाई बसाउनु, अनि बाल गोपाललाई बसाएर बाल गोपाललाई नुहाइदिनु। त्यसपछि नुहाएर सफा कपडाले हृदयमा है सफा कपडाले पुछिदिनु। त्यसपछि सुगन्धित फुलहरूले अलि अलि सर के भन्छ त्यो शरीरभरि लगाइदिनु, त्यसले सुगन्ध आउँछ। इत्तरहरू लगाइदिँदा पनि भयो हृदयमा। त्यसपछि वस्त्र लगाइदिनु भगवानलाई, बाल गोपाललाई वस्त्र लगाइदिनु, अनि सुन्दर टीका लगाइदिनु। त्यसपछि एउटा आसनमा विराजमान गराएर सुन्दर फुलहरूले त्यसलाई सजाउनु, त्यो आसनलाई सजाउनु, बाल गोपाललाई सजाउनु, हृदयमै 56 प्रकारका भोगहरू बनाउनु, त्यो भोगलाई भगवानलाई अर्पण गर्नु, अनि भगवानको आरती गर्नु, भगवानलाई शयन गराइदिनु। अब भगवान हृदयमा शयन गरिरहनु भएको छ, अब फेरि बेलुका आएर भगवानलाई उठाउनु। त्यसपछि भगवानलाई अब बेलुका त चिसो लाग्छ भन्ने हुन्छ नि त, शरीरलाई मात्रै होइन भगवानलाई पनि चिसो लाग्न सक्छ। एउटा सफा कपडाले पुछिदिनु, फेरि अर्को कपडा लगाइदिनु, भगवानलाई 56 प्रकारका भोग लगाउनु, त्यसपछि भगवानलाई शयन गराइदिनु, सुन्दर आसनमा ओछ्यान लगाएर शयन गराउनु, ओढ्ने ओढाइदिनु, गर्मी छ भने पंखा चलाइदिनु। हृदयमै गर्दा भइहाल्छ। त्यसमा न पैसा लाग्यो न धेरै समय लाग्यो, लाग्यो त लागेन नि त। जसरी भए पनि भगवानको पूजा गर्नु, भक्तिपूर्वक पूजा गर्नु, अरूलाई देखाउनका लागि होइन। हामी अहिले भक्ति अरूलाई देखाउनका लागि गर्छौँ। अब अहिले साउनको महिना छ, फेसबुक खोल्नुपर्छ, सोमबार को को मन्दिर गए देखिन्छ, राधे राधे, को को कुन मन्दिर, कुन ठाउँको मन्दिर, के लुगा लगाएर गयो सबै देखिन्छ। कसले व्रत लिएको छ, कसले मेहेन्दी लगाएको छ, कसले चुरा लगाएको छ, सबै देखिन्छ अहिले। तर भक्ति गरेको कसैलाई देखाउनको लागि होइन। तपाईँ घरमै बसेर भक्ति गर्नु, भगवानले त देख्नु भएको छ नि, होइन? हामी जतिसुकै लुकेर जेसुकै गर्न खोजौँ, तर कसैले देखेको छ भनेर, कसैले देखेको छैन भनेर हामीले भन्न सक्दैनौँ। किनभनेदेखि भगवानले हेरिरहनु भएको छ, कण कणमा हुनुहुन्छ भगवान। त्यसैले भगवानले हेरिरहनु भएको छ। सबैजनाले भन्छौँ नि, सबैजनाले भगवान कहाँ हुनुहुन्छ? आकाशमा। हामीलाई सानोमा पनि त्यसै भन्नुहुन्थ्यो, भगवान कहाँ हुनुहुन्छ? आकाशमा हुनुहुन्छ, होइन त? आकाशमा भगवान हुनुहुन्छ। आकाश भनेको के हो? आकाश भनेको के हो भनेदेखि यो जति खाली ठाउँहरू छ नि सबै आकाश हो। अब यो मेरो मुठीभित्र जुन यो भित्र खाली ठाउँ छ यो पनि आकाशै हो। यो हाम्रो अगाडि जति खाली ठाउँ छ सबै आकाश हो। त्यसैले भगवान सबैतिर हुनुहुँदो रहेछ नि त, आकाशमा हुनुहुन्छ, सबैतिर हुनुहुन्छ, हामी भित्र पनि हुनुहुन्छ, सबैतिर भगवान व्याप्त हुनुहुन्छ। त्यसैले हामीले कसैलाई देखाउनको लागि भगवानको पूजा गर्ने होइन, भगवानलाई पनि देखाइरहनु पर्दैन पूजा गर्न। जति पूजा गर्छौँ भक्तिपूर्वक गर्छौँ। हामीले मूर्तिमा किन पूजा गर्छौँ त भनेदेखि अब धेरैजनालाई शङ्का हुन सक्छ नि त, भगवान छ कहाँ छ भन्न त सकिन्छ नि, उहाँ मन्दिरमा हुनुहुन्छ मूर्ति हुँदाखेरि सकिन्छ नि त। एउटा ढुङ्गा, दुईटा ढुङ्गा छ, सँगसँगै छन्। एउटा ढुङ्गालाई हामीले लगेर एउटा मन्दिरमा राखेर त्यहाँ पूजा गर्न थाल्यौँ भने त्यो ढुङ्गा के हुन्छ? भगवान हुन्छ। हुन्छ नि त। मन्दिरमा लगेर पूजा गर्यो भने त्यही ढुङ्गा भगवान हुन्छ। त्यही ढुङ्गासँग बसेको अर्को ढुङ्गा जुन थियो त्यो ढुङ्गा त्यत्तिकै मान्छेले कुल्चेर हिँडिरहेका हुन्छ। अब त्यो अर्को ढुङ्गा भगवान किन भयो त भनेदेखि हाम्रो भक्तिले गर्दाखेरि त्यो अर्को ढुङ्गा भगवान भयो, चमत्कारी भयो। किनभनेदेखि त्यहाँ हाम्रो भक्ति थियो। त्यसैले नारद मुनि भन्नुहुन्छ, हे भक्ति, तिमीसँगै भगवान हुनुहुन्छ, एकदमै प्रिय हुनुहुन्छ भगवान। भक्ति बिना भगवान प्राप्त गर्न सकिँदैन। तर यो कलियुगले गर्दाखेरि भक्ति पनि नाश भयो, ज्ञान पनि नाश भयो र वैराग्य पनि नाश भयो।
ज्ञान कसैले प्राप्त गर्न चाहँदैनन्, वैरागी कोही हुन सक्दैन। तर यो वृन्दावन धन्य छ जहाँ भक्ति नृत्य गर्दछ। वृन्दावनमा भक्ति नृत्य गर्दछ, तर ज्ञान र वैराग्य त्यहाँ पनि छैन। त्यसैले वृन्दावनमा आइसकेपछि तिमी त यौवन भयौ, तर ज्ञान र वैराग्य वृद्ध नै भयो। यो कलियुगका प्रभावले गर्दा। भक्ति महारानी भन्नुहुन्छ, हे नारद मुनि, यदि यो कलियुग यति धेरै नराम्रो छ भनेदेखि परीक्षितजी महाराजले यो कलियुगलाई किन छोडिदिनु भयो? जब परीक्षितजी महाराजले मार्न लाग्नु भएको थियो त्यस समयमा किन मार्नु भएन, किन छोड्नु भयो यदि यो कलियुग यति नराम्रो छ भने? नारद मुनि भन्नुहुन्छ, हे भक्ति, जब परीक्षितजी महाराजले कलियुगलाई मार्न लाग्नु भएको थियो, कलियुग परीक्षितका शरणमा पर्यो। शरणमा परेर भन्छ, प्रभु मसँग अनेकौं अवगुणहरू छन्, धेरै अवगुणहरू छन् मसँग, तर एउटा राम्रो गुण छ। के राम्रो गुण छ त भन्दा, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्। जुन फल अरू युगहरूमा तपस्याबाट प्राप्त हुँदैन थियो, तपस्या गरेर जुन फल प्राप्त हुँदैन थियो, समाधि गर्दाखेरि जुन फल प्राप्त हुन्थ्यो अरू युगहरूमा, योग ध्यान गर्दाखेरि जुन फल प्राप्त हुन्थ्यो, हवन गर्दाखेरि जुन फल प्राप्त हुन्थ्यो, ठुला ठुला यज्ञहरू गर्दाखेरि जुन फल प्राप्त हुन्थ्यो अरू युगहरूमा, त्यो फल कलियुगमा भगवान नाम संकीर्तनले प्राप्त हुन्छ। भगवान नाम स्मरणले अरू युगहरूमा ठुला ठुला यज्ञ गरेको फल कलियुगमा प्राप्त हुन्छ। त्यसैले यो एउटा गुणको कारणले गर्दाखेरि परीक्षितले कलियुगलाई छोड्नुभयो। अब भक्ति महारानीले नारद मुनिको अनेक प्रकारले स्तुति गर्नुभयो, गान गर्नुभयो। हजुर धन्य हुनुहुन्छ प्रभु, हजुरले गर्दाखेरि अब मेरो यो दुःख पनि नाश हुने भयो। म हजुरको हृदयमा सदा सर्वदा रहिरहन्छु। भगवानको नामस्मरण गरिरहनुहुन्छ हजुरले, अनेक प्रकारका दुःखहरू नाश गरिरहनुहुन्छ, म हजुरलाई नमस्कार गर्दछु भनेर भक्ति महारानीले नारद मुनिको गुणगान गाउनुभयो। अब नारद मुनिले ज्ञान र वैराग्यलाई कसरी उठाउनुभयो, के के कामहरू गर्नुभयो, के के गानहरू गर्नुभयो ज्ञान र वैराग्यलाई उठाउनका निमित्त। अब नारद मुनिले सनकादि मुनिहरूलाई कसरी भेट्नुभयो, सनकादि मुनिहरूले भागवत कथा कसरी श्रवण गर्नुभयो भन्ने कथा हामी भोलि श्रवण गर्नेछौँ। आज अब सुरु गर्न पनि अलिक ढिलो भयो, भोलि अलिक छिटो सुरु गरेर गर्नेछौँ भन्दै आजको यो सत्सङ्ग यही समाप्त गर्दछु। बोलो भक्तवत्सल भगवानको, आजको आनन्दको, कृष्ण कन्हैया।